एउटा सपना पुरा भयो, एउटा सपना पुरा हुनै आँटिरहेछ। यसरी देखाएरै भन्नुपर्ने गुड न्युज, यसरी देखाएर गुड न्युज भनेर तपाईँहरूलाई सुनाउन मन सम्बन्धहरू के कस्तो छ होइन, त्यो त बुझ्नुभयो होला नि। एउटाले मात्र हात जोड्दै झुक्नुहुन्न। बारम्बार सानो अनलाइन बिजनेस गरेको छु। सो साथीहरू, यो चाहिँ मुकबाङ भिडियो होइन, यो चाहिँ अघि गफ गफ मात्र है। नयाँ बिजनेस स्टार्टिङ गर्नलाई चाहिँ अलिक टाइम लाग्यो। हेलो नमस्ते साथीहरू, स्वागत छ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा।
दिन्छु ल।
अनि धेरै दिनपछि हामीले चाहिँ यो मुकबाङ भिडियो लिएर आएको छु। मुकबाङ भन्नाले यो चाहिँ मुकबाङ पनि भनिँदैन यसलाई चाहिँ, किनभने चटपटे बनाएर खानु मन लाग्यो अनि त्यसपछि भिडियो बनाएको है साथीहरू।
केही कुराहरू पनि सेयर गर्नुपर्ने।
केही कुराहरू पनि सेयर गर्नलाई भनेर मेरो हड्डीले देख्यो।
हड्डी
अब एकचोटि खान्छु, एक गाँस खान्छु अनि सेयर गर्छु पहिला।
सानो खाने हो ल। उसलाई पनि पिरो खानु पर्यो।
टेस्टी। बिहानदेखिको कति बज्यो?
3-4 बज्नु लाग्यो
बिहानदेखिको 3 बजे बल्ल बल्ल आराम पाएर यो चटपटे बनाएर खाएको। यो चाहिँ आराम किन नपाएको भने यो चाहिँ तपाईँहरूको मायाले, किनभने मैले अब तपाईँहरूलाई थाहा भइसक्नु भयो होइन, मैले सानो अनलाइन बिजनेस गरेको छु। सो यस्तै माया गरिदिनु होला मलाई, यति धेरै माया पाएको छु मैले। ओहो, मैले सोच्नै सकेको थिएन क्या। फर्स्ट दिनमा त म बुढाबुढी रातभरि नसुतेर सोचिरहेको नि अर्डर नै आएन, अर्डर आउँदैन जस्तो छ, ओहो के गर्ने होला, रातभरि सोचेको, ओहो यो ल्याउन त ल्यायो बिक्दैन कि क्या हो यो लुगाहरू भनेर।
हो। यो भयो उसको पानी देऊ, पानी। पिरो भयो
तर अहिले चाहिँ त्यो ल्याएको लुगाहरू पनि नपुगेर हिजो ल्याउन लिन गएको साडी है, साडी चाहिँ एकदमै डिमान्ड आएको। अनि साडीहरू चाहिँ हिजो ल्याएर पनि आजै सकिसक्यो। यति धेरै माया हेर्नु त साथीहरू।
नो भयो सानो, धेरै खानु हुँदैन नि तिमीले त।
अनि मैले कुर्ताहरू पनि ल्याएको छु, तर मनोज मुना टिकटकमा गएर हेरिदिनु होला भिडियोहरूको, तपाईँहरूलाई चाहिन्छ भने चाहिँ टिकटकमा गएर भिडियोहरू राखेको छु, कुन कुन मनपर्छ होइन।
पानी आमा गर।
वाट्सएपमा पनि त्यही मेसेज गर्नु होला। अनि बल्ल बल्ल फ्री भएर यस्तो खाजा खान पाइरहेको छु।
अब अगाडिको मान्छेहरूले खाँदैन रहेछ, म आफै खाइरहेको छु है। किनभने भिडियो बनाउने मान्छेहरूले खाने हो नि त, छोरीलाई बनाएको जस्तो गरिरहेको छ यिनीहरू।
ऊ आफैले मागिरहेछ।
अब घम घम खाऊ न तिमी त, खाँदै नखाइकन के।
म बोलेको के भयो त्यो मुखमा भन्दा नि म यहाँ कुरा सेयर गर्न आएको अहिले भ्लगहरू बनाउन पाइरहेको छैन, सरी।
आज चाहिँ गफ गफ गाम भिडियो भन्नु न, नत्र
गफ गफ
राम्रोसँग भन आएको लागि। गफ
साथीहरू, यो चाहिँ आजको रमाइलो गफ गफ कुराकानी मात्र है,
मुकबाङ होइन, गफ गाङ
गफ गाम।
बफ।
बफ चिकन
साथीहरू यो चाहिँ मुकबाङ भिडियो होइन, यो चाहिँ आज एकदम रमाइलोको लागि फ्री भएको टाइममा रमाइलोको लागि गफ गफ मात्र है। गफ गफ बुढाले नै सिकाएको, मैले पनि त्यही भनेको।
गफ गाम।
भ्लग किन ल्याउन पाएन भन्दाखेरि चाहिँ हामी अस्तिदेखिको लुगाहरू होलसेल जाने, यताउति डेलिभरी बुझ्ने त्यस्तो गरेर हिँड्दाखेरि चाहिँ भिडियोहरू बनाउन पाएन, त्यही कारणले चाहिँ नल्याएको। भोलिदेखि चाहिँ अब डेलिभरी गर्नलाई मेरो बुढा जानुहुन्छ, म यहीँ हुन्छु। त्यसपछि एकछिन हो डेलिभरी गर्ने आउने, त्यसपछि भिडियोहरू छोटकरीमा राख्यो, टिकटक लाइभमा बस्यो देखायो, त्यति हो। त्यसपछि चाहिँ भ्लगहरू आउँछ है।
के भयो? पानी खानु न सानो।
माया नमान्नु होला है।
मामी हो मामी।
अर्को बिजनेस पनि गरौँ कि भनेर चाहिँ भ्लग डेली ल्याउन नसकेको, अब ल्याउँछु। अर्को नयाँ बिजनेस स्टार्टिङ गर्नलाई चाहिँ अलिक टाइम लाग्यो कि, केही थाहा नभएको कारणले सबै अनुभव भइसक्यो।
के के सेयर गर्नुपर्ने छ भन है। यहाँ हाम्रो फ्यामिलीहरूले सिकाउनुहुन्छ भन्नुहुन्छ।
अब त कोरियर गरेर पठाउँदाखेरि डेलिभरी गर्छ नि हामीले, डेलिभरी गर्दाखेरि चाहिँ चार्ज कति लाग्छ भनेर सोध्छ होइन फर्स्टमै। अनि त्यसपछि हामीले ठ्याक्क थिच्दाखेरि हुन्छ नि, अब डोर टु डोर गरेर हामीले थिचेको हुन्छ होइन, त्यो भनेको चाहिँ तपाईँहरूको सुविधाको लागि होइन त। त्यो त डोर टु डोर भनेको चाहिँ हामीले यहाँबाट ठ्याक्क पठाउँदाखेरि तपाईँहरूलाई ठ्याक्क लोकेसनमै तपाईँको हातमै हातमै सामान आउने गर्ने गर्दाखेरि चाहिँ अब चार्ज धेरै लाग्दो रहेछ। अनि यति चार्ज लाग्दैन त, हामीले यतिमा मगाइरहेको हुन्छ काठमाडौँदेखि भन्नुहुन्छ। अनि जस्ट अब मलाई पनि त्यो चाहिँ आएन। अब थोरै चार्जको लागि चाहिँ हामीले पठाएको कम्पनी हुन्छ नि होइन, ब्रान्च, त्यहीसम्म तपाईँहरूले लिन जानुभयो भने चाहिँ थोरै चार्ज लाग्दो रहेछ। त्यो मैले भर्खर मात्र बुझेको। के भयो मेरो छोरीलाई चाहिँ एक्कासी यहाँबाट झुरुक्क उठेर बाबा चाहियो भन्दैछ। सानो भन्नु न के भयो, अब उसले बोल्न पनि सक्दैन होइन, त्यही भएर उसले के भयो के भएन त्यो थाहा नै हुन्न नि त। बाबा भनिरहेछ।
के भयो?
बाबा चाहिँ फेरि एकछिन बाहिर जानु हुँदैन है मेरो छोरीले, एकछिन अघि डेलिभरी गर्नलाई बाहिर जानु, यहाँ त्यो डल बोकेर नि बाबा बाबा भन्दै ऊ त्यहाँतिर खोज्दै हिँडिरहेछ। यो त कति हाँस उठेको होइन, जाऊ तिम्रो बाबासँगै छैन भन्दाखेरि त रुन्छ अनि खोजेर हिँड्छ। फुक्का फुक्का भएछ। त्यसपछि हेर्नु न तपाईँहरूलाई नै थाहा भइसक्नु भयो अब मेरो के कस्तो हालत चलिरहेछ। यस्तो भर्खर ट्याम मिलिरहेछ, मेरो भ्लगहरू समेत ल्याउन पाइरहेको छैन। अनि मान्छेहरूले कुनै कुनैले कमेन्ट गर्नुहुन्छ, भन्नुहुन्छ कोही कहाँ गएन के गरेन, कहाँ नगएको किन किन भनेर सोध्नुहुन्छ। म यहाँ निस्किन पाएको छैन कतै त, यहाँ मान्छेहरू के हालतमा हुन्छ कस्तो हुन्छ, त्योभन्दा पनि अझ सम्बन्धहरू के कस्तो छ होइन, त्यो त कसैलाई थाहा हुन्न नि त। त्यही भएर प्लिज यस्तो गरिदिएँ मैले चाहिँ, अब बुझ्नुभयो होला नि, यस्तो गरिदिएँ ल, टोकिदिएँ सबैजनालाई। धेरै सानो भयो भन्दैमा धेरै सानो सानो झुकेर पनि बस्नु पर्दैन होइन त, धेरै झुक्नु पनि हुँदैन, आफू मात्र झुकेको पनि राम्रो होइन है। त्यही माथि हाम्रो यहाँ फुर्सदै छैन साथीहरू। फेरि खाएको छ, खाइरहेको छ, बसिरहेको छ, जाने होइन यो स्वार्थीहरू भन्लान् फेरि अझै पनि तपाईँ। अब Manoj Muna collection, Manoj Muna collection visit गर्नु होला तपाईँहरूले। मनोज मुना कलेक्सन भनेर नयाँ आइडी खोलेको छैन, जस्ट टिकटकमा मनोज मुना नै छ। त्यसमै अब हामीले के के लुगा राखेको छु तपाईँहरूले भिजिट गरिदिनु होला, माया साथ सपोर्ट दिनु होला। तपाईँहरूको यस्तै माया पाइराख्यौँ भने पछि पछि अब सटर पनि किन्न सकिन्छ, जोड्न सकिन्छ, त्यही आशा छु। पसलकै साउनी भएर बस्ने रहर छ मेरो, मतलब त्यहीको लागि दुःख गरिरहेको छु अझै पनि मैले।
ठुलो सपना।
दुःख नगरिकन चाहिँ त्यो सपना पुरा हुँदैन कसैको पनि। सपनाको लागि दुःख गरिरहेको छु साथीहरू, सानो बिजनेसदेखि स्टार्ट गर्दैछु। अब यो अनलाइन गर्दा गर्दै अब प्राइसहरू थाहा हुन्छ है, होलसेल रेटहरू थाहा हुन्छ, त्यसपछि लुगाको क्वालिटीदेखि सबै थाहा हुन्छ नि त। अनि सबै जानिसकेपछि चाहिँ अब पसल राख्दाखेरि केही फरक पर्दैन।
खाएँ हात्ती।
म चाहिँ खोर्सानी खान्छु, खोर्सानी खानु पर्यो किनभने मेरो नानीको पेट दुखोस्। फेरि के कस्तो मान्छे रहेछ नभन्नु है, किनभने यहाँ मेरो नानीले आची गर्न नसकिरहेछ, त्यही भएर पेट दुखोस् है यति खाएर। खानै खान मान्दैन, खानै खाँदैन, अनि 2-3 दिनमा एकचोटि आची गर्छ, त्यो पनि गाह्रो साह्रो हुन्छ। अनि त्यसपछि के गर्नु त हौ, पानी खान मान्दैन। यति पानी देख्नु भएको छ नि, यतिको यति हुन्छ, यति यति घट्यो भने मात्र हो। यस्तो छ मेरो छोरी त।
पिरो भयो मलाई।
सम्बन्धमा भनेको चाहिँ जुनसुकै जेसुकैको सम्बन्ध होस्, बुढाबुढीको मात्र होइन क्या। सम्बन्धमा भनेको चाहिँ यसरी एउटाले मात्र हात जोड्दै झुक्नुहुन्न साथीहरू बारम्बार। त्यही भएर म पनि यस्तो भएको नझुकेको यस्तो भएको मलाई कमेन्ट नगर्नु होला है हजुरहरूले। ए को कहाँ गएर किन नगएको, त्यहाँ को न भेट्न नगएको कसलाई, यस्तो चाहिँ नभनिदिनु होला ल। मेरो आफ्नै प्रब्लम आफ्नै टेन्सन चलिरहेको छ। मेरो धेरै सपनाहरू पुरा गर्नुपर्ने छ यहाँ फर्स्टमा, अनि मात्र म मेरो ठाउँमा पुगेपछि चाहिँ झुक्नु नै परे पनि झुक्छु। यसरी
अब एउटा सपना पुरा हुन लागिरहेछ नि त अहिले। कङ्ग्रेचुलेसन।
एउटा त पुरा भयो है, एउटा सपना पुरा भयो, एउटा सपना पुरा हुनै आँटिरहेछ। तपाईँहरूले गुड न्युज किन अहिलेसम्म नै नभनेको भन्नुहुन्छ। फ्याट्ट त्यो मुखले भन्दा भन्दा पनि देखाउनु नै पर्ने गुड न्युज छ, त्यही भएर नरिसाउनु होला। त्यो यसरी देखाएरै भन्नुपर्ने गुड न्युज हो क्या, त्यही भएर चाहिँ मुखले फ्याट्ट भन्दाखेरि त्यो देखाएन भने चाहिँ काम लाग्दैन। त्यही भएर त्यो चिज चाहिँ यसरी देखाएर गुड न्युज भनेर तपाईँहरूलाई सुनाउन मन छ। त्यो चाहिँ भोलि नै आउँछ है, भोलि नै यसरी सुनाउँछु म।
हातले नै यसरी खुसीको सीमा छैन भने।
म त यो खोर्सानी खान्छु
मेरो कान दुख्यो पिरो खाएर।
है। चटपटे पनि सक्यो। फेरि मन पर्ने भनेको यही चटपटे है, अरू चिज मनै पर्दैन कि। यो चटपटे भनेपछि त खान पनि चाहिँदैन हौ साथीहरू। के भएको होला तपाईँहरूलाई पनि त्यस्तै हुन्छ, हुन्छ कि हुँदैन भन्नु ल। मलाई त यस्तै हुन्छ, हामीलाई त चटपटे भनेपछि हुरुक्कै जतिखेर पनि फ्री खान्छु।
म यहाँ हुँदाखेरि रात पऱ्यो नि कति 10-11 बजे भोक लाग्यो भने त बनाइहाल्छु क्या।
धेरै चटपटे मनपर्छ। अस्ति नै एकचोटि कति बजे चटपटे बनाएर खाएको हामीले यहाँ रातिको, त्यस्तो छ। फेरि मलाई पनि साथी नै चाहिन्छ खानालाई चाहिँ। हुन त मेरो बुढोलाई पनि एकदमै मनपर्छ, भए पनि अस्ति नैदेखि बनाएर खाएकै थिएन,
उसले बनाउँदैन किनकि ऊ एकदम अल्छी छ। अरूले दियो भने मात्र ऊ खान्छ।
गाली गर्छ के। अनि मेरो बुढोले चाहिँ नानी छ अनि मैले बनाउँदा अस्ति नै यस्तो भयो कि म बनाउँदै थियो, प्याज काट्दै खुर्सानी काट्दै थियो, नानी अनि मम्मी मम्मी भन्दा झुन्डिन आयो, कहाँबाट आँखामा लाग्दैछ, उसकै हातले अलिअलि छोएर आँखामा, त्यसपछि हुरुक्कै भयो छोरे त। अनि त्यहाँदेखि मलाई गाली गरेको बुढोले, यति यति खानुपर्ने चटपटे यस्तो यस्तो। अनि मैले बनाइसकेको चटपटे नखाइकन छोडिदिएको।
हो यस्तो छ गाह्रो।
ल साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि हामीलाई फुल सपोर्ट गरिदिनु होला, बिजनेसको लागि पनि अनलाइनको लागि पनि अर्डर गर्नु भएर है, सपोर्ट चाहिँ फेरि अर्डर गरिदिनु होला। माया भनेको चाहिँ त्यही हो भन्दै छुट्टिन चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद। भोलिदेखि भ्लग आउँछ, भोलि गुड न्युज पनि आउँछ भन्दै छुट्टिन चाहन्छु।
Bye Bye.
by. धेरै वेट गर्न लाएँ मैले गुड न्युजको लागि, सरी, मैले अघि नै भनिसकेँ, यसरी हातमै देखाउनु पर्ने छ, त्यही भएर चाहिँ सरी, क्षमा चाहन्छु। Bye bye.